उदयपुरबाट 750 किलो गाँजासहित दुईजना पक्राउ। समानुपातिक उम्मेद्वारबारे छलफल गर्न एमाले डाक्यो सचिवालय बैठक। कुलमानको सन्देश, अरूलाई समाप्त गर्नु एकता होइन, सबैलाई समान चाहिन्छ। प्रतिबन्धित औषधि सहित मोरङ र धनकुटाबाट 6 जना पक्राउ। बीपीएल 2025 सन्दीप सम्मिलित राजशाहीको विजयी सुरुवात, शान्तोले बनाए शतक। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। उदयपुरबाट ठूलो परिमाणको गाँजासहित दुईजना पक्राउ परेका छन्। चौदण्डीगढी नगरपालिका स्थित मदन भण्डारी सडकबाट 750 किलो गाँजासहित दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। को 1 ज 3456 नम्बरको जीपमा उक्त परिमाणको गाँजा बरामद भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता केदारमान दोङले जानकारी दिए। गाँजासँगै प्रहरीले जीप चालक बेलटार नगरपालिका 6 का रबिन राई र रामबहादुर राईलाई नियन्त्रणमा लिएको छ। नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। भोलि बिहान 11 बजे बस्ने गरी सचिवालय बैठक बोलाएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताए। उनका अनुसार बैठक पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्नेछ। बैठकमा समानुपातिक उम्मेद्वारको बारेमा छलफल हुने उनले बताए। फागुन 21 गते हुने निर्वाचनको लागि समानुपातिक उम्मेद्वार 14 गते भित्र बुझाइसक्नु पर्नेछ। पार्टीभित्र छलफल नै नगरी मापदण्ड बिना नै उम्मेद्वारको लिस्ट मागेको भन्दै इतर पक्षले बैठक बोलाउन माग गर्दै आइरहेका थिए। उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले कसैको अस्तित्व समाप्त पार्ने हुने एकता सम्भव नहुने प्रतिक्रिया दिएका छन्। नयाँ भनिएका शक्तिहरू बीच एकता हुने चर्चा चलिरहेका बेला कुलमानले फरक सन्देश दिँदै यसो भनेका हुन्। एकताको अर्थ अरूलाई समाप्त पार्नु होइन। शनिबार उज्यालो नेपाल पार्टी नुवाकोट काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कुलमानले भने, सबैको अस्तित्व स्वीकार गर्दै सबैलाई सम्मान हुने गरी अघि बढ्नु नै साँचो एकता हो। जनताले नयाँ शक्ति एकजुट भएको हेर्न चाहेको बताउँदै उनले अहंकार त्यागेर साझा उद्देश्यका निम्ति एकताबद्ध हुनुपर्नेमा जोड दिए। अब पुरानो ढर्राबाट देश अगाडि बढ्न नसकिने पनि कुलमानले बताए। उनले भने, देशलाई नयाँ सिराबाट अगाडि बढाउन सक्ने नेतृत्व आवश्यक छ। त्यो नेतृत्व दिन जनता स्वयं अघि सर्नुपर्छ। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले शुक्रबार विराटनगर महानगरपालिका 4 स्थित नोबल मेडिकल कलेज परिसरमा बेबारिसे अवस्थामा रहेको प्रतिबन्धित औषधि ट्रामाडोल 6000 पिस फेला पारी नियन्त्रणमा लिएको छ। त्यस्तै वडा प्रहरी कार्यालय विराटनगरबाट खटिएको प्रहरी टोलीले विराटनगर 2 क्षेत्रमा चेक जाँच गर्ने क्रममा विराटनगर 12 का दिनेश राईलाई प्रतिबन्धित औषधि स्पास्मो 7 पिस र नाइट्रोजन ट्याब्लेट 2 पिस सहित पक्राउ गरेको छ। उता जिल्ला प्रहरी कार्यालय धनकुटाबाट खटिएको टोलीले धनकुटा नगरपालिका 7बाट सोही स्थानका विजय मल्लिक र रबिन मल्लिक, धनकुटा 6 का प्रकाश रोका तथा झापाको मेचीनगर 9 का अतिब लिम्बूलाई प्रतिबन्धित औषधि ट्रामोल 153 पिस र स्पास्पेन 163 पिस सहित नियन्त्रणमा लिएको छ। यसै गरी छथर जोरपाटी गाउँपालिका 3बाट स्थानीय अरविन्द भट्टराईको साथबाट ट्रामोल 80 पिस र स्पास्पेन 104 पिस बरामद गरिएको प्रहरीले जनाएको छ। प्रतिबन्धित औषधि सहित पक्राउ परेका सबैमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बंगलादेशमा आजदेखि सुरु भएको बंगलादेश प्रिमियर लिग बीपीएल को पहिलो खेलमा नेपाली क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित राजशाही वारियर्सले विजयी सुरुवात गरेको छ। राजशाहीले सिलहेट टाइटन्सलाई 8 विकेटले पराजित गरेको हो। सिलहेटले दिएको 191 रनको लक्ष्य राजशाहीले 2 बल बाँकी छँदा 2 विकेटको क्षतिमा पूरा गर्यो। नजमुल होसेन शान्तोले अवजित 101 रन बनाए भने मुशफिकर रहिमले अवजित 51 रन बनाए। त्यसअघि सिलहेटले 20 ओभरमा 5 विकेट गुमाएर 190 रन बनाउँदै राजशाहीलाई 191 रनको लक्ष्य दिएको थियो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।